यो हो भूत खोला।
धेरैजनाले चाहिँ भन्ने गर्नुभएको छ, गाडीमा रातिको समयमा हिँड्दाखेरि बाटोमा बाटै छेकेर मान्छे बस्छ भनेको पनि हामी सुनेका छौँ। धेरैजना गुरुहरूले यहाँबाट गएर ओहो आज त हामीलाई भूतले बाटै छेक्यो भनेर गएका घटनाहरू पनि हामीले धेरैचोटि सुनेका छौँ। यहाँ स्थानीयहरूले पनि ओहो त्यहाँ जाँदाखेरि त मलाई तान्यो भनेको पनि हामीले सुनेका छौँ होइन। किनभने प्रत्यक्ष रूपमा अब म आफूले यो विषयमा चाहिँ मलाई एकदमै अनुसन्धान गर्न मन लागेको भएर साँच्चीकै भूत चाहिँ रातिमा आउँछ कि आउँदैन त होइन, आउँछ कि आउँदैन त, भूत रातिको 12 बजे भूत आउँछ भन्छन् होइन, भूत आउँछ कि आउँदैन त भन्ने विषयमा हामी स्वयं यही रहमा 11 बजेर 59 मिनट गएर 55 सेकेन्ड जाँदा करेक्ट 12 बजे त्यो रहको तलबाट
सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको यात्रा गर्दै गर्दा तपाईँले भूत खोला देख्न सक्नुहुन्छ।
तालको चाहिँ विशेष ठाउँमा छौँ। अहिले यति बेला हामी देख्न सकिन्छ यो जुन माथिबाट झरना जुन झरिरहेको छ, यो चाहिँ एउटा ओम लेखेको प्रकृतिले बनेको ओम खालको चाहिँ यो प्राकृतिक ठाउँबाट झरना झरिरहेको छ। यसो हेर्दाखेरि शेषनागको चाहिँ धेरैजनाले हामीलाई भन्ने गर्नुभएको छ, शेषनागको पनि यहाँ चाहिँ आकारबाट पानी झरिरहेको साँच्चीकै सौन्दर्यता अनि प्राकृतिक एउटा धार्मिक हिसाबले पनि यो देख्न सकिन्छ होइन।
स्थानीयले बताए अनुसार यो भूत खोलामा डुबेर अहिलेसम्म 40 जनाको मृत्यु भइसकेको छ।
कम्तीमा पनि 40 जनाभन्दा बढीको चाहिँ यहाँ मृत्यु भएको हामीले अनुमान गर्न सक्छौँ।
यो स्थान अहिले पर्यटकीय स्थल पनि बनेको छ। यहाँ स्वदेशी मात्र होइन, भारतीय पर्यटक समेत भूत खोलाको अवलोकनको लागि आउने गर्दछन्। भूत खोला नाम कसरी रह्यो त? आजको भिडियोमा हामीले भूत खोलाको बारेमा बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार, मेरो नाम वाइपी पौडेल, एम प्रसाद पौडेल, घर पाल्पा जिल्ला तिनाउ गाउँपालिका वडा नम्बर 3, यही भूत खोलामा पर्छ। र यो भूत खोला चाहिँ आजभन्दा करिब 200-300 वर्ष अगाडिबाट यसको नाम भूत खोला रहन गएको। यो विषयमा यहाँ यो एउटा अचम्मको एउटै ढुङ्गाभित्र पोखरी पनि त्यही, गुफा पनि त्यही भएको एक किसिमको अनौठो खालको गुफा छ। त्यहाँ हामीलाई यहाँ हामीभन्दा अगाडिका अग्रजहरूले चाहिँ के भन्ने गर्नुहुन्थ्यो भने यहाँ चाहिँ शिवजीले आफ्नो पार्वतीलाई यहाँ ल्याएर लुकाएर राखेको, यहाँ ल्याएर बस्ने गरेको ठाउँमा मान्छेहरूका जातले यहाँ आएर जिस्काउने, ढुङ्गाले हान्ने, तर्साउने गर्दाखेरि शिवजीले आफ्नो त्यो जट्टा चाहिँ बाहिर फिजाएर भूतको धारण गरेको हुनाले अनि मान्छेहरूले यहाँ चाहिँ भूत रहेछ, यहाँ जान हुँदैन भन्ने भएको भएर यसको नाम चाहिँ भूत खोला, त्यो शिवजीले चाहिँ आफ्नो जटालाई बाहिर चाहिँ फिजाएको भएर यसको वास्तविक नाम चाहिँ त्यो दिनबाट मान्छेहरूले चाहिँ यहाँ भूत छ, जान हुन्न भन्ने भएको भएर यसको नाम चाहिँ भूत खोला राखेको भन्ने गरिएको छ।
यहाँ कस्तो छ यहाँको दृश्य? यहाँमा धेरै मान्छेहरू आउनुहुन्छ होइन, राजमार्गमै पर्छ यो।
यहाँ हो यसको चाहिँ के छ भने यो रह नेपालमा यस्तो खालको रह सायद छैन, किनभने रहहरू पोखरीहरू कस्ता हुन्छन् भने सुरुमा जाँदाखेरि पहिला अलिकति गहिरो हुन्छ, त्यसपछि जति अगाडि बढ्दै गयो त्यति किसिमको गहिरो हुन्छ। यो चाहिँ ठ्याक्क भड्डु आकारको, हाम्रो पुरा पहिला गाउँघरमा हामीले चाहिँ भड्डुहरू प्रयोग गरिन्थ्यो, त्यो आकारको छ। जब छिरिन्छ, छिर्ने ठाउँमा नै त्यो एकदमै गहिरो छ, उतापट्टि अलिक कम गहिरो छ। यहाँ मान्छे मर्नेका दुईवटा तिनवटा कारणहरू चाहिँ छन्। पहिलो कारण चाहिँ के छ भने त्यो जहाँ सुरुवात छ त्यहाँ अत्याधिक चिप्लो, किनभने त्यहाँ मान्छेहरू त्यहाँ गइसकेपछि ओहो राम्रो रहेछ, त्यहाँ हेर्नको लागि अनि सेल्फी खिच्नको लागि, फोटो खिचेर त्यहाँको रमाइलो गर्नको लागि त्यहाँ मान्छेहरू त्यहाँ जाँदाखेरि अत्याधिक चिप्लो भएर त्यहाँ कन्ट्रोल हुनै नसकेर अब त्यहाँ किनभने फोटो खिच्न जाने मान्छेलाई यहाँ चिप्लो छ लोटिन्छ भन्ने मान्छेलाई पौडी खेल्न नआएको पनि हुनसक्छ। आएको मान्छे त पौडी खेलेर बाँच्ला, यदि पौडी खेल्न नजानेको मान्छे त त्यहाँबाट गइसकेपछि त्यो कुनै पनि विकल्प छैन कि त्यसको मृत्यु नै हुने हो। एउटा मुख्य त्यो कारणले मर्ने गरेको छन्। एउटा चाहिँ पहिला चाहिँ हामीले यहाँ अब यो समितिहरू पनि थिएन, यहाँ चाहिँ अत्याधिक बुटोलतिरबाट गर्मी छल्नको लागि पौडी खेल्न आउने क्रममा माथिबाट एउटा फुङ्गाले छ, तल खेलेको छ, अनि दुईटाको टाउको टाउको ठोकिएर मर्ने गरेको पनि थियो। अनि त्यसै गरी माथिबाट एउटा बुटा ढलेको थियो, त्यहाँ बुटाको त्यो जरामा मान्छेको टाउको गएर पनि मर्ने गरेका थिए। र हामीले यस मन्दिर समिति बनाउने क्रममा त्यो त्यहाँ रहेको बुटालाई पनि निकाल्यौँ, त्यहाँ भएको सबै पानीहरू झिकेर पानी फालेर मोटर लगाएर त्यहाँभित्र रहेका सिसाका टुक्राहरू ढुङ्गाहरूलाई केही मिलाउन सक्ने चाहिँ हामीले मिलाएका छौँ।
कति गहिराइ रहेछ नि यो?
यो करिब 16 फिटभन्दा बढी छ। अब धेरै तल माथिबाट माटो आएर बसेको छ।
अब त्यो सबै निकाल्ने भने त लगभग तपाईँको 25 फिटभन्दा बढी गहिरो छ। अब हामीले सबै पानी सुकाएर तल माटोको सतह चाहिँ हामीले निकाल्न सकेनौँ, किनभने माथिबाट आएर साना कणहरू, माटोको कणहरू त्यहाँ बसेको छ। त्यो अवस्थामा चाहिँ हामीले 16-17 फिट गहिरो चाहिँ थियो, हामी सबै नापेर पानी सुकाएर नापेको अवस्थामा।
यहाँ चाहिँ कतिजना मान्छेको अहिलेसम्म मृत्यु भयो भने
यहाँ अहिलेसम्म ठ्याक्कै यति नै भनेर त हामीले आकलन गरेका छैनौँ, तर कम्तीमा पनि 40 जनाभन्दा बढीको चाहिँ यहाँ मृत्यु भएको हामीले अनुमान गर्न सक्छौँ।
त्यस्तो असुरक्षित बनेको ठाउँलाई चाहिँ पर्यटक स्थल बनाइएको छ, मानिसहरू आउँछ, कसरी सुरक्षित बनाउन कोसिस गरिरहेको छ नि यहाँ?
हो, त्यसको लागि हामी धेरै चिन्तित भयौँ। यहाँका स्थानीयहरू बुटोलबाट आउँदा हाम्रो ठाउँमा आएर मान्छे मर्ने, हामीले निकाल्नु पर्ने त्यो स्थितिमा हामीलाई साह्रै चिन्ता भयो। एउटा गहना हो, यसलाई चाहिँ कसरी हामीले चाहिँ यसलाई सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा धेरै पटक हामीले गहन समीक्षा गऱ्यौँ, सल्लाह गऱ्यौँ यो विषयलाई। यो गहना पनि हो तिनाउमा, यो पाल्पामा, समग्र यो नेपालमा यो सिद्धार्थ राजमार्ग भनेको यो हाइवेमा आउने नेपाली मात्रै नभएर विदेशीहरू इन्डियाबाट आउने, पोखरा जाने, यसलाई चाहिँ केही गर्नुपर्छ है भन्ने किसिमले हामीले चाहिँ यसलाई चाहिँ यो मन्दिरसँगै यहाँ चाहिँ एउटा पुल बनाउनु पर्छ। पुलमा गइसकेपछि त्यहाँ त्यो पोखरीलाई चाहिँ नजिकबाट जान नदिने, चिप्लेर मान्छेको चाहिँ धेरै मृत्यु भइसकेपछि अब त्यहाँ चाहिँ जान नदिने, कमसेकम हेर्नको लागि यो सानो पुल भए पनि बनाउने भन्ने किसिमले हामीले एउटा सानो पुल बनायौँ, त्यहाँबाट हेर्ने। त्यो गर्दा पनि मान्छेले त्यहाँबाट मजा नभइसकेपछि तलै जान थाले मान्छे। पुल पनि बनाइसकेपछि पनि हामीसँग केही मान्छेहरू मृत्यु भएको घटनाहरू छ। अनि त्यसलाई पुल बनाइयो, पुलबाट हेर्दा हेर्दै पनि हामीले मान्छे चाहिँ अझै तल गएर हेर्न खोज्दाखेरि त्यहाँबाट पनि मान्छे मरेको अवस्था आइसकेपछि हामीले यसलाई दोभान प्रहरी चौकी र हाम्रो यो समितिको संरक्षणमा फेरि हामीले त्यहाँ पनि बन्द गरेर अहिले चापी लगाएको अवस्था छ। हामीले तल चाहिँ मन्दिर त्यो पोखरीमा चाहिँ हामीले जान दिँदैनौँ, बाहिरबाट हेर्न फोटो अहिले छैन।
अहिले कस्तो छ दुर्घटना रोकिएको अवस्था छ?
अहिले तपाईँले हामीले त्यहाँ मन्दिरको त्यो पोखरीको तल चाहिँ हामीले जान नदिइसकेपछि अहिलेको अवस्थामा चाहिँ दुर्घटना अहिले छैन। धेरैजनाले चाहिँ भन्ने गर्नुभएको छ, गाडीमा रातिको समयमा हिँड्दाखेरि बाटोमा बाटै छेकेर मान्छे बस्छ भनेको पनि हामी सुनेका छौँ। धेरैजना गुरुहरूले यहाँबाट गएर, किनभने यो यसको नजिकैको रिसोर्ट मेरो त्यहाँ नजिकै भएको भएर स्थानीय हिसाबले पनि ओहो आज त हामीलाई भूतले बाटै छेक्यो भनेर गएका घटनाहरू पनि हामीले धेरैचोटि सुनेका छौँ होइन। अब यहाँ स्थानीयहरूले पनि ओहो त्यहाँ जाँदाखेरि त मलाई तान्यो भनेको पनि हामीले सुनेका छौँ होइन। किनभने प्रत्यक्ष रूपमा अब म आफूले यो विषयमा चाहिँ मलाई एकदमै अनुसन्धान गर्न मन लागेको भएर साँच्चीकै भूत चाहिँ रातिमा आउँछ कि आउँदैन त होइन, आउँछ कि आउँदैन त, भूत रातिको 12 बजे भूत आउँछ भन्छन् होइन, भूत आउँछ कि आउँदैन त भन्ने विषयमा हामी स्वयं यही रहमा 11 बजेर 59 मिनट गएर 55 सेकेन्ड जाँदा करेक्ट 12 बजे त्यो रहको तलबाट, ताकि भूत त बस्यो भने त्यही रहमा बस्न सक्छ भन्ने किसिमले करेक्ट 12 बजे त्यो रहको पिँधबाट हामीले ढुङ्गा निकालेर आउने मान्छे मै हो होइन। ठ्याक्कै वर्ष चाहिँ मैले बिर्सिएँ। 12 बजे भूत आउँछ भनिसकेपछि करेक्ट 12 बजे त्यो रहको पिँधबाट ढुङ्गा निकालेर आउँदा पनि मैले चाहिँ भूत भेटाइनँ होइन। तर भन्ने मान्छेहरूले चाहिँ धेरैजनाले चाहिँ यहाँ भूत आउँछ तर्साउँछ भनेको चाहिँ धेरैजनाले भन्नुहुन्छ। सायद भूतले चिनेर पनि हुनसक्छ होइन। अब यहीको स्थान म स्थानीय पनि हो, त्यस्तो गरेन, त्यस्तो हामीलाई चाहिँ अब किनभने म आफूलाई त्यस्तो फिल चाहिँ भएन।
तपाईँ चाहिँ नजिकै होटल पनि छ होइन, त्यस्तो चाहिँ तर्साउने अथवा
म कहाँ मेरो रिसोर्टमा आउने केही कस्टमरहरूले कुरा गर्नुहुन्थ्यो, भूतले तान्यो होइन, डराउन दियो, जसङ जिसिङ बनायो भन्ने मान्छेको एउटा मनमा फेरि के पनि हुनसक्छ भने नामै भूत खोला भइसकेपछि त्यो एउटा जुन मान्छेको मनोबलमा चाहिँ भूत भनिसकेपछि हाम्रो मनमा चाहिँ एउटा डराउने खालको छ नि त, त्यसले गर्दाखेरि पनि त्यो हुनसक्छ।
तर यहाँ त्यस्तो हुँदैन खास।
यहाँ त्यस्तो चाहिँ अहिलेसम्म हामीलाई भूतले आएर तानेको चाहिँ मेरो आफ्नो अनुभवमा मैले किनभने 12 बजे राति गएर ढुङ्गा निकाल्दा पनि खै मलाई चाहिँ म एक्लै आएको थिएन, हामी 3 जना आएका थियौँ र म स्वयं एक्लै गएर तल गएर ढुङ्गा निकालेर आउँदा पनि खै भूतले चाहिँ मलाई समातेन। यहाँ धेरैजना लासहरू म आफैले पनि दुईवटा तिनवटा लास पानी मुनि डुबेका लासहरू गएर निकालियो होइन। त्यो अवस्थामा नि यहाँ यस्तो छ, धेरै जसो इन्डियाबाट आउने व्यक्तिहरू जसलाई यो सतहको गहिराइ कति थाहा छ थाहा छैन, त्यसपछि सेल्फी खिच्ने क्रममा नेपाल घुम्न आउँदाखेरि यहाँ चाहिँ तपाईँको फोटो खिच्ने, सेल्फी खिच्ने क्रममा चाहिँ यसको चिप्लो छ कि छैन, यो सतह कतिको गहिराइ छ भन्ने नलिकन उहाँ चाहिँ एउटा नेपालको चिनो फोटो खिच्ने क्रममा लर्किएर चाहिँ गएर मरेका घटनाहरू विशेष गरी नेपालीभन्दा इन्डियनको छन्।
धेरै कस्ता खालका व्यक्तिहरू डुबेको पाउनुभयो नि त?
नेपालीहरूको हकमा बढी जसो पौडी खेल्ने क्रममा अलिकति लापरवाही बढेर, किनभने धेरैजना एकैचोटि पौडी खेल्दा टाउको टाउको ठोक्किएर त्यसपछि त्यहाँ बुटा थियो, त्यो बुटामा अल्झिएर मरेका घटनाहरू चाहिँ पहिला हो।
पौडी खेल्न जाने कि नजान्नेमा जस्तो
त्यसमा पौडी खेल्न अत्याधिक जान्ने पनि मरेका छन्। अलि बढी ओभर स्मार्ट बन्दाखेरि पनि म जानेछु भनेर धेरै माथिबाट फुङ्गाल्ने, अनि तल बसेको मान्छे र माथि बसेको मान्छे चाहिँ एकैचोटि फुङ्गाल्दा त्यसको टाउको र उसको टाउको चाहिँ ठोकिएर मरेका घटनाहरू पनि छन्। एक
भनेपछि यो भूतले भन्दा पनि असावधानीको कारणले गर्दा,
असावधानी, एकदमै असावधानी हो। भूतले नै मारेको भन्ने त छैन होइन, भूतले नै मारेको, भूतबाटै नै त्यस्तो तानेको भन्ने चाहिँ होइन। किनभने अब हामी यही जन्म्यौँ, यही हुर्क्यौँ, दिनमा 4 पटक पनि यही रहमा पौडी खेल्यौँ होइन, अहिले पनि खेल्छौँ। अहिले त्यहाँ जस्तो तारबार गरिया छ, त्यहाँ सफा गर्न पऱ्यो भने हामी जान्छौँ होइन, चापी खोलेर जान्छौँ, त्यसलाई चाहिँ साफसफाइ गर्छौँ, भित्र के छ बाहिर के छ हेर्छौँ, किनभने संरक्षण गरेका छौँ होइन। त्यसले गर्दाखेरि यहाँ भूत छ, भूतले चाहिँ तान्छ भन्नेमा चाहिँ अब हामीले अहिलेसम्म त्यस्तो तथ्य चाहिँ भेटाइसकेका छैनौँ। तर एउटा विश्वास चाहिँ असावधानीको कारणले दुर्घटना भएको छ।
असावधानीको कारण
धेरै मान्छेहरूले अब यो भूत छ भन्ने चाहिँ
यहाँ घुम्न आउने मान्छेहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
यहाँ आउनेलाई अन्तिममा म के भन्न चाहन्छु भने अब यो नेपालको एकदमै महत्त्वपूर्ण पर्यटकीय स्थल मध्येको धार्मिक पनि यहाँ महत्त्व छ।
धार्मिक पनि महत्त्व रहेछ।
किनभने नेपालमा यस्तो खालको एउटै ढुङ्गामा रह पनि त्यहीँ छ, एउटै ढुङ्गामा झरना पनि त्यहीँ छ होइन। अब यस्तो खालको यो चाहिँ नेपालमा कहीँ पनि छैन। यो ठाउँमा आइसकेपछि विरक्तेश्वर महादेवले यहाँ तपस्या गरेको ठाउँ पनि हामी भन्छौँ। शिवजीलाई विरक्तेश्वर महादेवको संज्ञा पनि दिइन्छ होइन। अब उहाँले तपस्या गरेको यो ठाउँ एकचोटि सबैजना आइदिनु होला, यस ठाउँको भ्रमण गरिदिनु होला। कुनै पनि हामीले यहाँ बनाउन पर्ने, हामीले पारिपट्टि पनि यो हाम्रो अर्घछाप सामुदायिक वन पर्छ, यसलाई पनि हामीले यता जस्तै त्यहाँ बनाउने, पारी चाहिँ हाम्रो पारिपट्टि एउटा मन्दिर बनाउने, यतापट्टि पनि मन्दिर बनाउने, हाम्रो योजनाहरू धेरै छन्। तर राज्यबाट हामीले सहयोग पाइरहेका छैनौँ। बजेटहरू राज्यले जति दिनुपर्थ्यो पर्यटन धार्मिक हिसाबले जुन यहाँ हामीलाई केही बजेटहरूको व्यवस्था हुन सक्यो भने यहाँ चाहिँ हामीले पर्यटनहरू भित्राउन सक्थ्यौँ, तर हामीसँग आर्थिक अवस्थाको हिसाबले हामीसँग कम छ। त्यसले गर्दाखेरि पनि राज्यले पनि यो विषयमा ध्यान दिनुपर्छ भन्ने चाहिँ लाग्छ। स्थानीय स्तरबाट यो पुल चाहिँ हामी कसैको सहयोग लिएर गरेका थिएनौँ। फलामको पुल सानो हामी यहीँ उधिएका मान्छेहरूले केही पैसा उठाएर पुल बनाइसकेपछि अनि यहाँ के रहेछ त भनेर त्यसपछि धेरै मान्छेहरूको चाहिँ आउने चहल पहल बढ्न थाल्यो। बढ्न थालिसकेपछि त्यति बेलाको गाविसले हामीलाई 2 लाख रुपियाँ पहिला सहयोग गरेको थियो। त्यो 2 लाखबाट हामीले अलिकति तारबार गर्न सफल भयौँ। त्यसपछि हामीले जिल्ला वन कार्यालय, अहिलेको सब डिभिजन वन कार्यालय, त्यति बेला हामीले त्यहाँ गएर पनि कुरा राख्यौँ, यो वन क्षेत्रमा पर्छ, तपाईँहरूले पनि सहयोग गरिदिनुपर्छ भनिसकेपछि पहिलो सुरुवातमा हामीलाई केही रकम उहाँबाट निकासा भयो। त्यसबाट पनि हामीले यो संरक्षण हेर्न मिल्ने खालको बनायौँ। यही भूतखोला सामुदायिक वन, विशेष गरी भूतखोला सामुदायिक वनमा पर्ने भएको भएर सामुदायिक वनले पनि यस ताल संरक्षणको लागि खर्च गरेर अहिले चाहिँ हामीले यहाँ हेर्न मिल्ने भनेको विशेष त हाम्रो यो भूत खोला रह नै हो। त्यसपछि हामी यहाँ माथिबाट भ्यू टावर बनाउने भनेर पनि हामी तयारी गर्दैछौँ। बजेटको चाहिँ हामीलाई खाँचो परेको छ।
अहिले अवलोकन गर्नुको लागि यहाँ जस्तै पैसा पनि लाग्छ, शुल्क पनि लाग्छ।
यस्तो छ। त्यसको लागि अब हामीले एकजना यस ठाउँमा धेरै घटनाहरू पनि भइरहेको, यहाँ घटना भएर पनि कतिपय अवस्थामा एक दिनसम्म पनि थाहा नभएको भएर हामीले एकजना यसको संरक्षणको लागि, सुरक्षाको लागि, निगरानीको लागि हामीले एकजना यहाँ गार्डको व्यवस्था गरेका छौँ। एकजना गार्ड दाई हुनुहुन्छ, उहाँको खर्चको लागि र यो संरक्षणको लागि, यसको व्यवस्थापनको लागि थोरै भए पनि, किनभने मान्छेलाई धेरै हामीले यहाँ शुल्क राखेका छैनौँ, मात्रै नेपालीको लागि 20 रुपियाँ शुल्क राखेका छौँ, सार्क राष्ट्रहरूको लागि 50 रुपियाँ राखेका छौँ। किनभने यसले मान्छेलाई सित्तैमा आएर हेर्दा यसको महत्त्व पनि नहुने र हाम्रो खर्च चलाउन पनि हाम्रो अर्को ठाउँबाट कुनै आय स्रोत नभएको हुनाले गार्डको खर्चको लागि, यहाँको सेवा, यहाँको साफसफाइको लागि पनि हामीले छोटो चाहिँ रकम लिएर हामीले अहिले व्यवस्थापन गर्दै गएका छौँ। यस्तो छ। यसमा चाहिँ के छ भने यहाँ अकालमा धेरै मान्छेहरूको चाहिँ मृत्यु भयो हरेक ठाउँबाट। अब यो किनभने जीवनमा तिनवटा कुरा, जन्म, मृत्यु र बसा विवाह भन्ने कुरा जुन हुन्छ, मृत्यु सत्य कुरा हो होइन, जो मान्छेको जन्म भएको छ मृत्यु त सत्य कुरा हो। तर यहाँ जति पनि मान्छे आएर मरेका छन्, कालले भन्दा पनि अकालमा आएर मरेका मान्छेहरू, तडपिएर मरेकाहरू, त्यस्ता मान्छेहरूको लागि हामीले चाहिँ यहाँ एउटा त्यो खालको एउटा महायज्ञ लगाएर अकालमा यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरिमा अकालमा मरेका मान्छेहरूको लागि हामीले यहाँ चाहिँ त्यो एउटा महायज्ञ लगाएर त्यसको ग्रह मेटिने खालको अथवा चाहिँ नि नेपालमा त्यस्तो खालको मन्दिर पनि छैन। वास्तविक यहाँ घटना पनि त्यही भएको छ, अकालमा यहाँ आएर मान्छे मर्ने, दुर्घटना हुने भएको भएर हामीले एउटा त्यो अकालमा मर्नेहरूको लागि ग्रह शान्ति गर्ने पनि र त्यो खालको चाहिँ हामीले बनाउने भन्ने सोच गरिरहेका छौँ। त्यसको लागि अलिकति आर्थिक पक्ष नै पहिलो हुने, त्यो भएको भएर कसरी कुन स्रोतबाट गर्ने भन्ने विषयमा छलफल गर्दैछौँ। अब छिट्टै नै यो मिति नै यति नै भनेर नतोकिहालौँ, किनभने हामी त्यो विषयमा यहाँका स्थानीय बुद्धिजीवी भद्र बलाद्मी सबैसँग बसेर छलफल प्रतिक्रियाहरू लिइरहेका छौँ। अब अहिले नै भन्ने छैन, तर छिट्टै नै यहाँ चाहिँ एउटा महायज्ञ लगाएर यस संरक्षण, यो ताल संरक्षणलाई अझै व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ हामीले गहन तरिकाले योजना चाहिँ बनाएका छौँ। हामी यति बेला ठ्याक्कै ताल छ, तालको चाहिँ विशेष ठाउँमा छौँ। अहिले यति बेला हामी देख्न सकिन्छ यो जुन माथिबाट झरना जुन झरिरहेको छ, यो चाहिँ एउटा ओम लेखेको प्रकृतिले बनेको ओम खालको चाहिँ यो प्राकृतिक ठाउँबाट झरना झरिरहेको छ। यसो हेर्दाखेरि शेषनागको चाहिँ धेरैजनाले हामीलाई भन्ने गर्नुभएको छ, शेषनागको पनि यहाँ चाहिँ आकारबाट पानी झरिरहेको साँच्चीकै सौन्दर्यता अनि प्राकृतिक एउटा धार्मिक हिसाबले पनि यो देख्न सकिन्छ होइन। अब यताको जस्तै पारिपट्टि साइडमा पनि यही खालको बनाउने, त्यसपछि यहाँबाट हामीले चाहिँ एउटा पुल राख्ने, पुल राखिसकेपछि यहाँ धेरैजनाहरूलाई चाहिँ अब मृत्यु भएको ठाउँ। यसको खास भूत खोलाको विशेषता भनेको त रहनै हो। यसलाई चाहिँ एउटा डुङ्गा राखेर यहाँबाट आएका मान्छेहरूलाई हाम्रो यहाँ पारिपट्टि शिवजी र पार्वती चाहिँ त्यहाँ बस्ने ठाउँ हाम्रो पारी गुफा पनि छ। यहाँ आएका मान्छेहरूलाई त्यो गुफासम्म सुरक्षित र सजिलै लैजानको लागि हामी एउटा डुङ्गाको व्यवस्था गर्ने, यहाँबाट चाहिँ सेफ्टी ज्याकेट लगाएर सुरक्षित साथ इन्सुरेन्स पनि हुने गरी यहाँबाट चाहिँ मान्छेलाई पारी लैजाने, पारीको गुफाको अवलोकन गराउने, त्यसपछि तपाईँको यहाँ चाहिँ यहाँ पारिपट्टि मन्दिर बनाउने भन्ने पनि हाम्रो दीर्घ योजनामा चाहिँ हामी राखेका छौँ। यो साइडमा पनि हामीले एउटा मन्दिर राख्ने भनेर चाहिँ योजना बनाएका।